नमस्ते, म पेम्बा बम्जन, गोर्खा दुःख निवारक सम्मेलन खेलकुद समितिका अध्यक्ष र मसँग हुनुहुन्छ हाम्रो खेलकुद समितिका संयोजक श्री डीके प्रधान। र आज खेलकुद सम्बन्धी एउटा विशेष सूचना लिएर तपाईँहरूको समक्ष हामी उपस्थित भएका छौँ। गोदुनिसले सधैँ विश्वास गर्छ कि स्वच्छ खेलकुदले स्वच्छ शरीर अनि स्वच्छ शरीरले स्वच्छ जाति अनि स्वच्छ जातिले स्वच्छ राष्ट्रसम्म निर्माण हुन सक्छ। यसै शिलालाई ध्यानमा राख्दै गोदुनिसले जहिले पनि खेलकुदलाई प्राधान्य दिएको हुन्छ। तपाईँहरूलाई विदितै छ, भलिबलसित गोर्खा दुःख निवारक सम्मेलन धेरै अघिदेखि संलग्न भएको छ। अत भनौँ दार्जिलिङमा भलिबलको संस्थाको नाममा केवल गोर्खा दुःख निवारक सम्मेलन नै छ, जसले नै चिरकालदेखि भलिबल आयोजना गर्दै आएको छ। 1968 साल 58 सालदेखि यो पेम्बा डोमा भलिबल टुर्नामेन्ट आयोजना गरिएको हो। त्यसभन्दा अघि पनि टुर्नामेन्टहरू आयोजना गरिन्थ्यो र 1958 सालदेखि निरन्तर यो खेल आयोजना भइरहेको छ र यस वर्ष पनि यो खेल आयोजना गर्ने हाम्रो समितिले एउटा सभाद्वारा निर्णय गरेका छौँ र यसको समयहरू हामीले तोकिसकेका छौँ। विशेष गरेर यो वर्षको यो गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गर्ने भलिबल 3 सतहमा हुन्छ, त्यो पहिलेदेखि नै हो, विगत 2 दशकदेखि भइरहेको छ। सर्वप्रथम हो पेम्बा डोमा ओपन भलिबल टुर्नामेन्ट र दोस्रो छ HD Lama boys inter school tournament र तेस्रो छ जीडीएनएस गर्ल्स भलिबल टुर्नामेन्ट, यो इन्टर स्कुल गर्ल्स हुन्छ। यसो तिनै स्तरको भलिबल टुर्नामेन्ट यस वर्ष पनि हामीले आयोजना गर्ने निधो गरेको छौँ र जसको समय हामीले अर्को महिना मे 15 तारिकदेखि सुरु गरेर मे 25 तारिक हामी फाइनल सम्पन्न गर्नेछौँ र त्यसअघि मे 5 तारिकभित्रमा इच्छुक दलहरूले आफ्नो इन्ट्रीहरू बुझाइसक्नुपर्नेछ। विशेष भन्नुपर्दाखेरि दार्जिलिङमा खेलकुद प्राय धेरै कमजोर हुँदै गएको छ, खेलकुद आयोजनाहरू धेरै कम्ती भइसकेको छ। तपाईँहरूलाई विदितै छ, दार्जिलिङ सहरबाट क्रिकेट हराइसक्यो, टेबल टेनिस हराइसक्यो, कतिवटा एथलेटिक्सहरू हराइसक्यो र धेरै यो प्रतियोगिताहरू हराइसकेको छ र यो हराइसक्ने पङ्क्तिमा भलिबल पनि पर्छ कि भन्ने हामीलाई पनि डर छ। तर गोर्खा दुःख निवारक सम्मेलनले सुरुदेखि आरम्भ गरेको यो भलिबल टुर्नामेन्टलाई हामी कहिले पनि यसरी निभ्न दिने छैनौँ भनेर हामीले अठोट गरेका छौँ। यही अठोट बमोजिम यस वर्षको पनि हामी निरन्तर यो भलिबल प्रतियोगिता आरम्भ गर्ने निर्णय गरेका छौँ। विशेष गरेर नियमहरू त पहिलेको जस्तै छ र यस वर्ष हामीले केवल यति नै राखेका छौँ कि इन्टर स्कुल बोइज र गर्ल्सको पहिले हामीले जिटिए क्षेत्रभित्र मात्र सीमित राखेका थियौँ र यस वर्ष हामीले त्यो सीमित राखेका छैनौँ। बाहिरका विद्यार्थीहरूले पनि, उत्सुक विद्यार्थीहरूले यसमा भाग लिन सक्नेछन्। र inter school boys and girls भन्नाले क्लास 12 सम्मका विद्यार्थीहरू जो क्लास 12मा पढ्दैछन् उनीहरूले भाग लिन सक्नेछन्, तर जसले क्लास 12को परीक्षा दिइसकेका छन् तिनीहरूले भाग लिन पाउने छैनन्। त्यसै गरेर पेम्बा डोमा ओपनमा कहीँ पनि कुनै पनि टिमले भाग लिन सक्नेछन्। 70-80को 60-70को एउटा रेकर्ड छ दार्जिलिङको यो पेम्बा डोमा ओपन भलिबल टुर्नामेन्टमा नेपालको जावला खेल टिम, कलकत्ताको टिमहरू, थुप्रै थुप्रै टिमहरूले भाग लिन्थे र यो टुर्नामेन्टलाई 60को दशकमा बङ्गाल भलिबल एसोसिएसनले ब्लू रिबनसम्म पनि प्रदान गरेका थिए र यो एउटा अति नामी भलिबल टुर्नामेन्ट हो। र अहिले दार्जिलिङमा हामी देख्दैछौँ भलिबल खेल्नेहरूको सङ्ख्या निकै घटेर गएको छ। भलिबल खेल्नेहरूको सङ्ख्या घटेर गए पनि भलिबल हेर्नेहरूको सङ्ख्या घटेको छैन र सबै नयाँ खेलाडीहरू, सबै दलहरू, टिमहरू जसले पनि विगत दिवसहरूमा भाग लिँदै आएका छन् अथवा भाग लिन चाहन्छन् उनीहरूलाई विशेष हामी अनुरोध गर्छौँ, यस वर्षको यो सुनौलो मौका फेरि पनि आएको छ र तपाईँले मौका नचुकाउनुहोस्। यदि तपाईँले भाग लिइदिनु भएन भने, तपाईँले यो भलिबललाई अगाडि सार्नु भएन भने दार्जिलिङबाट भलिबल प्राय लुप्त भएर जान्छ। र यही उद्देश्य लिएर गोर्खा दुःख निवारक सम्मेलनले वर्षेनी आफ्नो गोजीबाट, आफ्नो फन्डबाट खर्च गरेर यो आयोजना गरिरहेको छ। हुन त विगत केही वर्षमा हामीले जिटिएबाट पनि पाऊँ, तर कहिलेकाहीँ पाइन्छ, उहाँबाट पनि केही सहयोग त हामीले पाउँछौँ, आर्थिक सहयोग।
तर जे भए पनि निरन्तरता चाहिँ गोदोनेसले आफ्नो फन्डबाट गरिरहेको छ र यस वर्ष पनि हामीले यो तोकेका छौँ। र अब तपाईँहरूको समक्षमा हामी यो बल आइसकेको छ र तपाईँहरूले यो आयोजनालाई आफ्नो टिम ल्याएर, दल ल्याएर, भाग लिएर गोर्खा दुःख निवारक सम्मेलनले जुन आयोजना आँटेको छ त्यसलाई तपाईँहरूले सहमत गर्नुहुनेछ अथवा सहयोग गर्नुहुनेछ भन्ने हामीले सोचेका छौँ। र यही कार्यक्रम विषयमा हाम्रो संयोजक जो हुनुहुन्छ डीके प्रधान, उहाँले पनि अलिकति केही शब्द तपाईँहरूको समक्ष राख्नुहुनेछ।
बस्नुभएका सबैलाई नमस्कार। र गोर्खा दुःख निवारक सम्मेलन है, जसको स्थापना 1932 सालमा भएको थियो र अहिले यो गोदनीसलाई हामी गोर्खा जातिको एउटा धरोहर मान्न सक्छौँ। यो हाम्रो एउटा आइडेन्टिटी पनि भएको छ। र गोर्खा दुःख निवारक सम्मेलनले दार्जिलिङको गोर्खा जातिको उन्नतिको लागि, सहयोगको लागि धेरै कामहरू गरिरहेका छन्। गोर्खा दुःख निवारक सम्मेलनले हाम्रो गोर्खा जातिको भाषा, संस्कृति, साहित्य, सङ्गीत, खेलकुद प्रत्येक कुरोमा नै अघि बढाइरहेको छ। यसलाई बाँच्न निरन्तरता दिइरहेको छ। अब यसरी नै हाम्रो यो वर्ष पनि यो गोदनीसले यो खेलकुद सम्बन्धमा भलिबल टुर्नामेन्ट सुरु गर्न लागिरहेको छ र यो वर्षेनी हुने हो। र यसपालिको भलिबल हाम्रो 60औं भन्दाखेरि हुन्छ। हामीले 60 वर्षसम्म यो भलिबल खेलाइसकेका छौँ र यसलाई अझै पनि हामी निरन्तर दिन चाहन्छौँ। अघि उहाँले भनेको झैँ हाम्रो दार्जिलिङमा, हाम्रो हिल साइडमा खेलकुद एकदमै हटेर गइसकेको छ। अहिलेको केटाकेटीमा यो खेलकुदबारे र खेलमा कुनै चासो छैन यो मोबाइल फोनहरूले गर्दाखेरि। र जुन गोदनीसले वर्षेनी यो खेलकुदहरू, सङ्गीतहरू है, साहित्य, शैक्षिक क्षेत्र सबै कुरामा वर्षेनी केही न केही प्रोग्रामहरू गरेर, केही न केही कार्यक्रम गरेर यो गोर्खा जातिको यो धरोहरलाई बचाउने काम गरिरहेको छ। र अब यो भलिबल उहाँले अघि पनि भन्नुभयो, यसपालिको 2025 को भलिबल हाम्रो 15 मेदेखि हामीले सुरु गर्ने अठोट गरेका छौँ, जसको फाइनल 25 मेमा हुनेछ। र यसको लागि हामीले आज यो प्रेस मिडियामा आउनुको कारण चाहिँ यहाँनिर जुन चाहिँ हामीले फर्म्सहरू वितरण गर्छौँ, जो इन्ट्री फर्महरू वितरण गर्छौँ र धेरैवटा टाढो टाढोको स्कुलहरू भनौँ या क्लबहरू भनौँ, उहाँले यसको कुनै जानकारी प्राप्त गर्न सक्दैन। अनि हामीलाई पनि त्यो क्लबहरू कहाँ छ, के छ, कसो छ त्यसको कुनै अत्तो पत्तो हुँदैन र त्यसले गर्दा हामीलाई पनि उहाँहरूलाई यो चिठीहरू पठाउनु, जानकारी दिनमा हामीलाई पनि अप्ठ्यारो परेको कारणले यो मिडिया मार्फत हामी सबैलाई यो जानकारी दिन चाहन्छौँ। दार्जिलिङका जति पनि अथवा दार्जिलिङदेखि बाहिर भएका जति पनि क्लबहरू छन् अनि स्कुल छ है, यो लास्ट इयरसम्म हामीले इन्टर स्कुल भलिबल बोइज र गर्ल्सको जिटिए स्तरमा खेलाइन्थ्यो र यसपालि यसलाई पनि हामीले ओपन राखेको छौँ। जिटिए बाहिरका स्कुलहरूले पनि यसमा पार्टिसिपेट गर्न पाउँछन्। र यसको निम्ति हाम्रो जीडीएनएसको कार्यालयमा यसको इन्ट्री फर्महरू, रेजिस्ट्रेसन फर्महरू तयार भइसकेको छ र यसको बाइलजहरू तयार भइसकेको छ। तपाईँहरूले यसको फर्म हाम्रो जीडीएनएस अफिसबाट 11 तारिक मेदेखि उता तपाईँले प्राप्त गर्नु सक्नुहुनेछ। अनि जति पनि स्कुलहरू पहिला पहिला हामीसँग सम्बन्ध थियो, यो टुर्नामेन्टमा भाग लिएका थिए, उहाँहरूलाई हामी पत्र
अप्रेल 11 तारिक हो, मे होइन, अप्रेल 11 तारिक।
पठाइन्छौँ। सरी, त्यसमा यो फर्म जुन चाहिँ छ, फर्म चाहिँ हाम्रो 11 तारिक अप्रेल, यही महिनाको अप्रेल महिनादेखि हामी जीडीएनएसको अफिसमा राखेको हुन्छ। त्यहाँबाट तपाईँहरूले कलेक्सन गर्नु सक्नुहुनेछ। अनि जति स्कुलहरू छ, स्कुलहरूलाई हामी सकेभर उहाँहरूलाई हामी पठाइदिने कोसिस गर्नेछौँ। र यस वर्ष अलिअलि हामीले चेन्ज गरेका छौँ कि यो इन्ट्री फी जुन चाहिँ हाम्रो पहिला ओपन पेमाटोमा ओपनलाई हामीले 1000 रुपियाँ लिँदै थियौँ, यसमा यस वर्ष हामीले उहाँलाई 1500 गरेका छौँ। अनि इन्टर स्कुल बोइज र गर्ल्स जुन चाहिँ छ, यसमा हामीले 1000 रुपियाँ गरेर राखेका छौँ।
र यो प्रतियोगितामा सालानी हामीले क्यास प्राइजहरू पनि दिने गर्छौँ र क्यास प्राइजमा हाम्रो पेमा डोमा ओपन नकआउट टुर्नामेन्टमा विनरलाई 50,000 है, अनि रनर्सअपलाई 25,000, अनि सेमी फाइनलमा जुन चाहिँ दुईजना टिमहरू हुन्छ उहाँहरूलाई 10-10 हजार गरेर हामीले दिने गरेका छौँ। अनि बेस्ट प्लेयरलाई हामीले गर्ल्स बोइज दुईजनालाई नै 5-5 हजार गरेर दिने गरेका छौँ यसपालिको र बेस्ट प्लेयरमा। र यस वर्षको यो प्रतियोगिता जुन चाहिँ भलिबलको हुँदैछ है, र यसमा सबै सबै स्कुलहरूलाई अनि जति पनि क्लबहरू छ सबै सबैलाई हामी यसमा पार्टिसिपेट गरेर यो जो गोदोनिसले जुन वर्षेनी यो भलिबल अर्थात् खेलकुदहरू गर्छन् यसमा भाग लिएर यसको एउटा मर्यादा, यसको एउटा माने निरन्तरता राखिदिनुहोस् भन्ने हामी तपाईँहरू यो मिडियाबाट हामी तपाईँहरूलाई आह्वान गर्दछौँ।
यो भलिबल प्रतियोगिताको दिनाङ्क बारेमा उहाँले भन्नुभयो र यसमा एक दुईवटा कुरा मलाई अझै थप्नु मन लाग्यो। त्यो के भने यो टुर्नामेन्ट जुन चाहिँ भएछ यो चाहिँ 60औं, 60 वर्ष होइन 60औं, यो त 1958 देखि सुरु भएको। त्यसले गर्दाखेरि बिचबिचमा जुन आन्दोलनको पिरियड, कोरोनाको पिरियड इत्यादिमा हुन सकेन र यो 60औं वर्ष हो। र अर्को कुरो चाहिँ विशेष मेरो अनुरोध के छ भने स्कुलका नानीहरू जो चाहिँ क्लास 12सम्म पढेका नानीहरूले भाग लिन पाउँछ इन्टर स्कुलमा। यसमा हामी सधैँ वर्षेनी के देख्छौँ भने स्कुलको नानीहरूको जुन चाहिँ बोनाफाइड स्टुडेन्ट भनेर हाम्रोमा फर्म्सहरू आउँछ त्यसमा स्कुलको हेड इन्स्टिट्युसनले सही गरेको हुँदैन, कहिलेकाहीँ गेम टिचरले, गेम उसको कोचहरूले सही गरेको हुन्छ र त्यो चाहिँ यस वर्षदेखि चाहिँ त्यसो नगरिदिने हामी अनुरोध गर्छौँ। किनभने यदि त्यो स्टुडेन्टको बोनाफाइड बारेमा यदि कुनै च्यालेन्जहरू भयो भने जुन चाहिँ सर्टिफिकेट हेड अफ the इन्स्टिट्युसनले अथवा हेडमिस्ट्रेसले दिएको हुन्छ त्यही नै फाइनल एन्ड बाइन्डिङ हुन्छ। त्यसको आधारमा हामी कार्यक्रमहरू गर्छौँ, त्यसकै आधारमा हामी कुनै निर्णय लिनु परे लिन्छौँ र त्यो जुन चाहिँ हेड अफ इन्स्टिट्युसनले बोनाफाइड स्टुडेन्ट हो मेरो भनेर जुन चाहिँ सर्टिफिकेट दिनुहुन्छ त्यो चाहिँ फाइनल एन्ड बाइन्डिङ हुन्छ। र तपाईँहरूले स्टुडेन्टहरूको लिस्ट पठाउँदाखेरि विशेष इन्टर स्कुलमा चाहिँ 12 जनाको इन्टर फीसँगै आफ्नो नाम पठाउनु पर्नेछ र यो 12जना स्टुडेन्ट चाहिँ मेरो बोनाफाइड स्टुडेन्ट हो भनेर प्रिन्सिपलले, हेड अफ the इन्स्टिट्युसनले सही गरेको हुनुपर्छ र एकपल्ट त्यसरी सही गरेपछि त्यसमा कसैको च्यालेन्जहरू लाग्दैन र त्यो नै फाइनल एन्ड बाइन्डिङ हुन्छ। र यो विशेष तपाईँहरूलाई मेरो अनुरोध छ र यो तपाईँहरूले मानिदिनुहोस्। र अर्को कुरा चाहिँ के छ भने ओपनका भाइहरू, ओपनमा जो भाग लिन सक्ने भाइ बहिनीहरू, टिमहरू जसले पनि भाग लिन सक्नुहुन्छ। तपाईँले कुनै पनि प्लेयरलाई, नेसनल लेभलको प्लेयरलाई, इन्डियाको कुनै पनि ठाउँको प्लेयरलाई पनि ल्याएर आफ्नो टिममा खेलाउन सक्नुहुन्छ, यो ओपन छ। तर तपाईँले जुन चाहिँ 12 जनाको रेजिस्ट्रेसन गर्नुहुन्छ त्यो रेजिस्ट्रेसनदेखि बाहिरको टिमलाई, प्लेयरलाई तपाईँले खेलाउन सक्नुहुन्छ। त्यो रेजिस्ट्रेसन 12 जनाभित्र तपाईँले कुनै पनि प्लेयरलाई खेलाउन सक्नुहुन्छ र त्यो तपाईँहरूलाई एउटा छुट छ र यो तपाईँहरूले याद गर्नुहोस्। विशेष इन्ट्री बुझाउँदा यदि यो सब रुलमा गरिएको छैन भने पछि इन्ट्री हुँदै गर्दा, टुर्नामेन्टहरू हुँदै गर्दाखेरि अर्को टिमले अब्जेक्सन दिँदा अप्ठ्यारो पर्छ। यो तपाईँहरूलाई विशेष जानकारी र म आशा गर्छु यस वर्ष पनि तपाईँले सबैले पहिलो वर्ष चाहिँ यो धुमधाम जोडजाड लिएर यो भलिबललाई तपाईँहरूले भाग लिनुहुनेछ र अनि यो यस वर्षको भलिबल पनि खुबै सक्सेसफुल बनाउनुहुनेछ भन्ने अनुमान छ। Thank you, धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।